प्रतिनिधिहरू, शिक्षक, कर्मचारी, पूर्व वडाध्यक्षज्यूहरू, भानेश्वर माध्यमिक विद्यालयको 61औं वार्षिक जन्मोत्सवको सन्दर्भमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज 2069 साल माघ 16 गतेका दिन
तिमीहरू पताका दिने केटीहरू तयार भएर अनिताहरू,
सँगसँगै शहीद दिवसको
अनिता खोइ।
सङ्योग पर्न गएकाले म विभिन्न कालमा राज्य परिवर्तनको निमित्त आहुति दिने शहीद वीरहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस भानेश्वर विद्यालय 2018 सालमा स्थापित भएर 2069 सालसम्म आइपुग्दा समय सन्दर्भमा बेला बेलामा प्रगति र उन्नतिका कामहरू गर्दै आएको इतिहास तपाईँ हामीमाझ जगजाहेर भएकै छ। तसर्थ मैले भन्नुपर्दा यस विद्यालय प्रशासनले अर्थात् यस विद्यालय व्यवस्थापन समितिले होस् या हामी जनप्रतिनिधिले होस्, यस विद्यालयमा 2018 सालदेखि स्थापना भई 2069 साल आइपुग्दा 61 वर्ष पुरा गर्दा यस विद्यालयबाट निजामती सेवामा, प्रशासनमा र विभिन्न निकायहरूमा के कति प्रगतिहरू गर्यो, के कस्ता जनशक्तिहरू उत्पादन गर्यो, त्यो इतिहास खोज्न पनि यस विद्यालयले जरुर छ। इतिहास अमर हुन्छ, तिनीहरूलाई हामीले सम्मान गर्न पनि सिक्नुपर्छ। तसर्थ मात्र यो विद्यालयले अझ उन्नति र प्रगतिको बाटो पहिल्याउन सक्छ भन्ने मेरो मूल मत हो। हामीलाई थाहा छ, भौतिक पूर्वाधारको आधारमा यस विद्यालयले धेरै कामहरू गरिसकेको छ, तर हामीलाई विडम्बना छ, शैक्षिक गुणस्तरको हकमा हामी धेरै पछाडि परेका छौँ। त्यसको अर्थ हो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यहाँ हाम्रो माझ नगर प्रमुख हुनुहुन्छ। भर्खरै हामीले नगरपालिकामा कार्यपालिकाको बैठक बस्दै गर्दा जुन दुल्लु नगरपालिकाभरिका स्वास्थ्य र शिक्षा क्षेत्रमा अनुदान, निशर्त अनुदान दिने प्रावधान छ, हाम्रो दुल्लु नगरपालिकामा आफ्नै नगरपालिकाको आय स्रोत 0.05% भन्दा पनि निम्न देखिएको छ। तसर्थ हामी पुँजीगत रकमले शिक्षा क्षेत्रमा निशर्त अनुदान दिन नसक्ने भएकाले तत्कालै यसको निकास गर्न हामीले एउटा कार्यदल गठन गरेका छौँ। जसअनुसार यसको 1-2 दिनपछि नै हाम्रो टोली काठमाडौँ गएर वास्तविक दुल्लु नगरपालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रलाई केही परिवर्तन गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हाम्रो टोली काठमाडौँ जान लागेको हो। तसर्थ हामीलाई आशा छ, हामी सशस्त्र अनुदानको कारणले हामीले जुन निजी क्षेत्रबाट जुन शिक्षकहरूको व्यवस्थापन गरेका छौँ, जुन कर्मचारीहरूको व्यवस्थापन गरेका छौँ, त्यसले हामीलाई भर्खरै आएको महालेखा परीक्षणबाट आएको टोलीले बेरोजी देखाइदिएको छ। यस दुल्लु नगरपालिकाभित्रका कर्मचारी, कार्यालय सहायक, बाल शिक्षाका कर्मचारीहरूलाई जुन केन्द्र सरकारले कानुन बनाएर लादेको छ, 15,000 भन्दा तल दिन मिल्दैन भनेर केन्द्र सरकारले तोकेको छ, तर आज नगरले ती कर्मचारी र बाल शिक्षाका कर्मचारीहरूलाई 7-8 हजारबाट 15,000, 10,000बाट 15,000 दिँदै गर्दा पुनः महालेखा परीक्षकले उहाँहरूको नाममा बेरोजी देखाइदिएको छ। तसर्थ त्यो बेरोजी देखाउँदै गर्दा दुल्लु नगरपालिका पनि अन्यलमा छ। त्यो बेरोजी देखाउँदै गर्दा ती कर्मचारीहरूले भोलि पुनः त्यो रकम फिर्ता गर्नु पर्यो भने त्यसको अर्थ कुनै रहने छैन। अहिले हामीले सम्बोधन गर्यौँ भन्छौँ, तलब बढाउँछौँ, तर भोलि उहाँहरूलाई फिर्ता दे भनेर हामीले फेरि चिठी लेख्नु पर्दा उहाँहरूको मनमा कति खिन्नता बोध होला। र स्थानीय तहबाट जुन कर्मचारीहरूको व्यवस्थापन भएको छ उहाँहरूलाई निश्चित पनि समयमा तलब उपलब्ध गराउन सकिएको छैन। तसर्थ पनि हामीले शैक्षिक गुणस्तरमा विकास गर्न सकेका छैनौँ। हामीले भौतिक पूर्वाधारमा भवनको नाममा आओस्, फिल्डको नाममा आओस्, अन्य कुनै क्षेत्रमा आओस्, हामी त्यो पुरा गर्छौँ। त्यसको भुक्तानी हुन्छ, प्रक्रिया हुन्छ, सुसम्पन्न हुन्छ, त्यो बेरोजी देखिन्न। तर निशर्त जुन पुँजीगत रकम ल्याएर हामी निशर्त निजी क्षेत्रमा लगानी गर्दैछौँ, यसले शिक्षा क्षेत्रमा दुल्लु नगरपालिकाको हकको शिक्षा क्षेत्रमा धेरै असर पारिरहेको छ, शैक्षिक गुणस्तरमा धेरै असर पारिरहेको छ। त्यसैले मलाई लाग्छ म यो 2 नम्बर वडाको वडा सरकारको तर्फबाट म भन्दा पनि नगर प्रमुख यहाँ मेरो रोबरमा हुनुहुन्छ, पक्कै पनि यो समस्यालाई समाधान गर्ने प्रक्रियामा लाग्नुहुनेछ, अवश्य यसको निकास दिनुहुनेछ भन्नेसम्म कुरा राख्दै म यस भानेश्वर माध्यमिक विद्यालयको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हवस्, नमस्कार।